हेलो साथीहरू, good morning, welcome back to my vlog. अनि आज पनि म आइसकेको छु नयाँ भ्लगको साथमा। अनि आजको भ्लग चाहिँ एकदम स्पेसल छ, किनभने हामी आइसकेको छौँ हाम्रो गाउँ खोटाङ खारतम्सा, होइन। अनि हिजो आएको, हिजोको भ्लग चाहिँ आधी अधुरो भयो, किन भन्दाखेरि यस्तो बिजोकले आइपुग्यौँ होइन, राति पानी पर्ने यताउता भएर मैले कम्प्लिट गर्न पाएन, भ्लग इन भएको छैन। सो जे जति छ म त्यति नै हालिदिएको छु। कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला सबजनाले, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ होइन। अनि आज चाहिँ म देखाउनेवालामा छु मेरो गाउँ के छ कस्तो छ भनेर। यहाँ छ हाम्रो कान्छा, अनि ऊ यहाँ बच्चाहरू छ। हेलो हेलो, ल्या सबजना लुक्यो हौ लाजले त। यता हेर त, हेलो भन। खोइ हेलो भनेको, उनीहरूलाई लाज लाग्यो, उनीहरूले चाहिँ हेरेन होइन। अनि आज चाहिँ हो हाम्रो कान्छा भाइ, जेठा भाइको birthday. So many many happy returns of the day, happy birthday Edison Rai AKA Kaji Kale होइन। अब काठमाडौँमा भएको भए चाहिँ सेलिब्रेसन हुन्थ्यो, बट then हामी चाहिँ यहाँ गाउँमा छौँ अनि ऊ चाहिँ काठमाडौँमा छ। त्यही पनि अब हामी काठमाडौँ गएर मनाउनु पर्ने हुन्छ उसको बर्थडे चाहिँ। सो अहिलेलाई चाहिँ हेर हेर किन लुकेको, यहाँ नानीहरू लुकिरहेछ। आयो। सो आज चाहिँ म देखाउँछु हाम्रो गाउँ, अनि त्यस पछाडि के के हुन्छ भनेर म देखाउने नै छु। सो हेर्दै गर्नु होला। Look at the view guys, look at the view. यो चाहिँ हो हाम्रो झ्यालदेखिको भ्यू, हाम्रो किचनदेखि होइन देखिने भ्यू चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो किचनमा, म चाहिँ अहिले किचनमा बसिरहेको छु। अनि त्यस पछाडि यहाँ हेर्नु यस्तो दामी देख्छ क्या, डाँडा काँडा होइन, यस्तो पहाड देखिन्छ। अनि यहाँ छ हाम्रो काका काकीको घर, कस्तो राम्रो छ क्या, यस्तो मिठो हावा आउँछ यो ठाउँमा होइन। अनि यो डाँडा हो सारालुङ, अनि यो डाँडा छ यता के अरे खासौहरू। अनि त्यस पछाडि उयो ठाउँको नाम चाहिँ बिर्सेँ मैले। यस्तो दामी देख्छ सी, यस्तो रमाइलो हुन्छ। हामी उठेर कफी र अन्डा खाँदै हुनुहुन्छ उहाँले चाहिँ, म चाहिँ चिउरा खाँदैछु। मेरो पेटले न्यु खोजिरहेछ, त्यही भएर म चाहिँ अहिले चिउरा खाँदैछु होइन साथीहरू। अनि रमाइलो भइरहेछ यहाँ मम्मी।
भए पनि सबैको रहेछ।
मान्छेलाई जिल्ला गइराख्नु परेन।
पर्दैन।
त्यही भएर त ड्याड जान्छ, वर्षमा एकचोटि जानुहुन्छ होइन धरान?
वर्षमा दुईचोटि।
वर्षमा दुईचोटि जानुहुन्छ। के लाने कान्छा?
त्यो पुसमा
खै त के लाने नानु?
अस्ति पुसमा गयो त्यसो।
जुस। ल पख्नु है, बोजू आउनुहुन्छ बोजू।
कस्तो जुस? के जुस?
ड्यु ड्यु कि कोक?
यहाँ फेरि सबै इन्टरभ्यू हुन्छ सामान पसलमा भने के लाने?
चिसो ड्यु कि तातो ड्यु?
अँ
सोध त सोध नानु, के लाने रे?
हाँसिरहेको छ बाहिर बच्चाहरू।
कहाँबाट आउनुभएको हजुरहरू चिसो लिनलाई?
घरबाट भन्छ अरे। यहाँ छ हाम्रो चारो पकाउने ठाउँ होइन। अनि त्यस पछाडि यहाँ छ हाम्रो मिल। हेर न हे प्रभु, भ्लगरै भ्लगर, के कति गाह्रो हो, गाह्रो छ नि साथीहरू। यहाँ छ हाम्रो दाउरा, नबुल्छ मेरो दाउराको घाट।
दाउरा गाडा, दाउराको गाड भन्छ यसलाई। यहाँ हाम्रो यो मेसिन।
साथीहरू यहाँ भ्लग बनाउने वातावरणै छैन क्या, वातावरणै छैन। गोप्रो बोकेर आइदिन्छ के भन्ने हो, यस्तै छ।
यति मेसिनले हुने है?
यो चाहिँ हाम्रो मिल हो, धेरै वर्ष पुरानो भइसक्यो।
यो डाँडा डाँडाबाट आउनुहुन्छ होइन?
आउनुहुन्छ यो मिलको लागि, यहाँ डाँडाबाट उता पारीहरूबाट आउनुहुन्छ क्या। सो यहाँ रहेछ हाम्रो कुखुराको खोर। ल हेर हिँड तल काका काकीको घरहरू देखाउँछु म। अब चाहिँ यहाँ ज्वाइँलाई ससुराली देखाउनु पर्ने हुन्छ साथीहरू होइन।
बगैँचामा एउटा भिडियो बनाउनु मन छ मलाई, त्यो उवाला कति राम्री नानी भन्ने अहिले।
यो छ हाम्रो काकाहरूको घर, किस्मतको घर, अपियाको घर।
सुँगुरको पाडा हेर्नु मन लाग्यो।
सुँगुरको के हेर्नु मन लाग्यो?
पाडा पाडा
सुँगुरको पाडा। के बोले भाइ, के बोले? यस्तो नि
यसले
हजुर, सब बेचिसक्नु भयो।
हुन्छ यहाँ। सुँगुरको के अरे?
पाडा के बच्चा
सुँगुरको पाडा भन्छ, सुँगुरको बच्चा भन्छ, भैँसीको पाडा हुन्छ, पाठा भन्छ। ए यो चाहिँ हाम्रो काका काकीको घर, काका काकीको सुँगुर, हाम्रो मम्मीको सुँगुर।
यसलाई के भएको होला?
के छ खबर तिम्रो? यो पनि माउ हो, यसले नि अस्ति बच्चा पाएको, अनि अहिले बेचिसक्नु भयो होला।
कतिवटा यो अनि पल्लोपट्टि कतिवटासम्म बच्चा पाउँछ यसले?
यसले पाउँछ नि भाइ, 12-15वटासम्म पाउँछ। अनि यहाँ पनि छ अर्को सुँगुर हाम्रो,
बच्चा पाएपछि त सुत्दो रहेछ तिनीहरूको बिहान त।
हजुर,
यहाँ छ, यहाँ बुढो र भाइ सुँगुर हेर्दैछ होइन।
बुढी बुढी रहेछ नि त।
अनि यस्तो दामी भ्यू छ नि यहाँबाट चाहिँ डाँडा, ओ वा यति राम्रो लाग्छ, यति राम्रो लाग्छ यहाँबाट हेर्नलाई। गाउँ यस्तो छ। अनि अहिले चाहिँ हल्का घाम साम लाग्ने जस्तो भइरहेछ।
बदु डोमेस्टिक बदेल,
रमाइलो छ।
डोमेस्टिक बदेल।
डोमेस्टिक बदेल भने सुँगुर भन्छ यसलाई। ऐ सुँगुर, यसलाई यसरी हातमा कनायो भने उ त्यो हुन्छ, मजा मान्छ के। यसरी हो सुत्छ नि, मम्मीले त्यसरी कनाइदिनुहुन्छ होइन जिउतिर, भ्लात्तै सुत्छ क्या। अनि यसो गर त,
कडा हुँदो रहेछ त्यो त कपाल त।
अनि कडा भइहाल्छ नि। यो त आमा हो फेरि, यो त पुरानो हो होला, कति वर्ष भइसक्यो।
बस बस बस, बस्नुहोस् बस्नुहोस् मम्मी,
नडराउ न, यहाँ बुढो चाहिँ सुँगुरलाई छुन डराइरहेछ होइन।
मम्मी चाहिँ बस्नुहोस्।
यसरी माया गर्नुपर्छ सुँगुरलाई पनि, कस्तो मजाले चुप लाएर बस्छ क्या। चारो खाने बेला भयो नि त यसको, त्यही भएर बिचरा अस्ति भर्खर बच्चा पाएर मम्मीले बच्चाहरू चाहिँ बेचिसक्नु भयो।
उताको चाहिँ के हो यो चाहिँ थल थल भएर बसिरहेको छ त।
त्यो पनि ऊ हो, बुचो होला त्यो सुँगुर।
खै त बच्चाहरू चाहिँ अनि देखिन
बच्चा बेचिसक्नु भयो, एउटा उ यहाँ माथि छ सानो, त्यो काटेर खाने रे। हेलो भनिदियो नि त मेरो भ्लगलाई। हेलो साथीहरू, कस्तो दामी देखेको हौ। वा, यहाँ छ हाम्रो घर, यो किचन छ, अनि घर चाहिँ यो पछाडिको, मैले राम्रोसँग लिन्छु।
पाएर त कति महिनामा बेच्नु मिल्छ हौ बच्चाहरू?
को बच्चालाई चोइ चोइ भन्छ भाइ मेरो बुढो, के भएको मुनि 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 भन्ने हो क्या। आइज
म
मुनि चाहिँ उसले भन्छ, बिरालोलाई भन्छ।
चुइ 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 चुइ, आइज आइज, भाग्छ क्या त्यहाँ गयो भने, नभए म समारेर दिन्थेँ तिम्रो हातमा।
आइज आइज आइज
कान्छीहरू भागेको हेर न, कान्छीहरू चाहिँ बच्चाहरू चाहिँ एकदम लजालु हुन्छ कि गाउँको, अनि तिमी जस्तै लजालु रहेछ।
आइज केटा यो पनि लजालु रहेछ हौ यो पनि।
मुनि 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 मुनि, ल भाग्यो भाग्यो भाग्यो।
कस्तो खालको रोज हौ यो फेरि यो?
कस्तो राम्रो रोज फुलेको हेर न, कस्तो दामी कलर के, वाउ सो नाइस।
मैले त रातो मात्रै देखाएको छु हाम्रोतिर।
रोज त कति धेरै हुन्छ। अनि यहाँ व्हाइट पनि फुल्छ होइन। अनि यो इन्द्रकमल तिमीले सुन्यो भने त like you will be like fan क्या, त्यस्तो मिठो बास्ना आउँछ कि त्यो फुलको चाहिँ होइन। यो चाहिँ काका काकीको फुल, यहाँ अपियाले कति धेरै रोपेर यो कानमा लाउँथ्यौँ क्या पहिला पहिला हामीले। अनि यता खरायो बेबी, आऊ तिमीलाई म खरायो देखाउँछु। यहाँ हेर खरायो, हेर यहाँ त सुँगुरको पाठाहरू खरायोहरू त यहाँ पो रहेछ त।
लजाएर बसिरहेको छ।
खरायो त अहिले हामीले पाल्नु छोड्यो नि।
ए नलजा न हौ केटा,
अहिले कति क्युट खरायो, टोक्छ नि यिनीहरूलाई।
टोक्छ यसले खरायोले
फुलहरू दियो भने कस्तो मजाले खान्छ बच्चा, कति क्युट के, ओ my goodness. म भरे समाउँछु यसलाई है, टोक्छ भन्नाले नि।
हात टोक्छ नि यसले।
ए कस्तो क्युट हेर न यहाँ। पख यो बच्चा निकाल्छु अहिले, काकी आउनुभयो पछाडि हातमा।
Come outside, baby.
अनि थाहा छ यिनीहरूलाई उयो फुलहरू दियो भने कस्तो मजाले खान्छ क्या, फुल पातहरू दियो भने चाहिँ एकदम मजाले खान्छ।
Don't be scared, okay?
यहाँ
There's nothing to be scared.
आरू नि फल्न लागेको रहेछ, तर अमिलो छ यो। मकैहरू लाउने बेला भएको भएर खासै हरियाली छैन होइन। किन उतातिर हेर्न त फुलहरू राम्रो फुलेछ काका काकीकोमा पनि, हाम्रोमा पनि। हाम्रो घरको भिडियो म राम्रोसँग बनाउँछु एकछिनमा होइन। अहिले चाहिँ काका काकीको यहाँ फुलहरू हेर्नु न, कस्तो राम्रो फुल हेर न, कति राम्रो फुल, सो नाइस, वाउ। अलैँचीको बोट यस्तो हुन्छ, तिमीले देखाएको छ कि छैन पहिला?
Huh?
अलैँची यस्तो हुन्छ क्या। यहाँ पो रहेछ त पाठाहरू त। ओइ पाठा आइज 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 आइज, ल ल, के दिनु हौ तँलाई त, के खान्छस् त घाँस, ल आइज आइज।
Oh, यो चाहिँ धेरै रहेछ त हौ यहाँ बच्चाहरू त।
भाग्यो साथीहरू भाग्यो। बच्चाहरू टन्नै हुन्छ क्या, लाइक एकचोटिमा सुँगुरले नर्मली 10 देखि 12वटासम्म पाउँछ क्या। अनि उयो गाउँ चाहिँ गैरी गाउँ हो क्या।
यो चाहिँ गैरी गाउँ भन्छ।
अँ यो यसलाई चाहिँ गैरी गाउँ भन्छ, हाम्रोलाई चाहिँ डाँडा गाउँ भन्छ साथीहरू।
अनि हाम्रो यो चाहिँ अनि यहीँ नजिकै छ त।
नजिकै छ त यो गैरी गाउँ होइन। अनि यो त्योभन्दा माथि छ नि, त्योभन्दा माथि चाहिँ नागी भन्छ।
सुङदेल भनेको चाहिँ कता अरे?
सुङदेल भनेको उयो पाहाड छ नि, हो यो पाहाडको ठ्याक्कै पछाडिपट्टि हो सुङदेल युगलहरूको चाहिँ।
पछाडि यस्तैमा हो कि तलतिर पर्छ?
I don't know but then यस्तै नै हो क्या, लाइक हाम्रै जस्तै, तर यो पाहाडको ठ्याक्कै पछाडिपट्टि चाहिँ सुङदेल हो युगलको घर।
हो,
अनि ऊ यहाँ छ हाम्रो स्कुल, उयो बाँसले छेकेको छ होइन, त्यहाँ चाहिँ हाम्रो स्कुल छ कि 5 क्लाससम्म चाहिँ त्यहाँ छ, पहिला मैले त्यहीँ पढेको। यहाँ छ हाम्रो घर, दामी दामी फुल फुलाउनु भएछ मम्मीले। कस्तो लाग्दैछ ससुराली गाउँ?
रमाइलो लागिरहेछ,
रमाइलो लाग्यो? बेको चोटिमा, बेको बेलामा आयो, अनि अहिले आफ्टर 3 इयर्स, अनि बेको बेलामा यस्तो रस घुम्न नि पाएको थिएन होइन, हेर्न नि पाएको थिएन।
रमाइलो लाग्यो।
सो
सो अहिले एक्सप्लोर गर्दैछु
मन पर्दैछ?
each and everything.
मन पर्दैछ?
Of course, yes.
दामीसँगले फ्लावरहरू रोप्नु भएको छ है। यो फ्लावरहरू कुनै फुल्दै रहेछ, कुनै फुल्न बाँकी रहेछ। हेर त कस्तो राम्रो के, कस्तो दामी दामी फुल। आहा यो कति मजाले फैलेको क्या, यो फुल त कति क्युट हो, वाउ। यहाँ गमलाहरूमा नि रोप्नु भएको छ फुल चाहिँ। मम्मी चाहिँ फुलको सकिन हुनुहुन्छ। सो यस्तो दामी दामी फुलहरू फुलाउनु भएको छ, यस्तो राम्रो देखेको क्या। लाइक let's zoom गरेर नि हेरौँ होइन, मेरो हात चाहिँ इग्नोर गर्नु होला साथीहरू। जस्ट फ्लावर कति क्युट, वाउ सी।
कति धेरै फुलहरू फुलाउनु भएको छ, टन्नै गमलामा पनि रोप्नु भएको छ। अनि यहाँ कुनैको चाहिँ बिरुवा आउँदैछ, कुनै फुलिरहेछ है, यस्तो दामी देखेछ कि। अनि फुलहरूको बिचमा यस्तो के, यति धेरै फुलहरूको बिचमा अर्को फुल जुन कि म हो अरे क्या आज होइन, जोक्स अपार्ट, तर दामी फुलाउनु भएछ मम्मीले। यता पनि छ होइन, फुलै फुल छ हौ घरको वरिपरि त सबैतिर फुलै फुल छ। यस्तो फुलहरू यता पनि राख्नु भएको छ। अब हामी चाहिँ सुँगुरलाई चारो खुवाउन गइरहेको छौँ होइन, सुँगुर चारो खुवाउनु पर्ने हुन्छ।
त्यहाँ भुइँमा राख्नु न।
हेर न हेर न, यो मेरो भाइ चाहिँ यस्तो नाटकी छ होइन, मम्मीले खुवाउन लगाएको सुँगुर चारो उसले भिडियो बनाउनलाई म खुवाउँछु म खुवाउँछु भनेर अगाडि अगाडि गइरहेछ।
त्यो जस जस त्यहाँ जस त्यो जस निकाल।
त्यो झ्यास निकाल्नुपर्छ सुरुमा भाइ।
पऱ्यो होला हौ न। उता जानु न, कतिजना हेरेर आएको होइन।
ऊ हेर न, मम्मीले गोप्रो बोक्दै हुनुहुन्छ यहाँ, गोप्रोमा भ्लगर मम्मी म, यहाँ बुढोले फेरि ऊ यहाँ हेर न, यसले यसको नाटक फेरि हेर, यहाँ
साइड उता देखिदिन्छ त्यहाँ मेरो रिल्समा।
ए पछाडि
नाटक गर्नुपर्ने प्रभु। हामी चाहिँ यसरी उसको भिडियो बनाइदिनु पर्ने रे। यहाँ मम्मीले गोप्रो डन्डा ठहराइराख्नुहुन्छ मम्मीले, यसरी उसले नाटक गरेर हालिदिन्छ। अब हेर है, पकाउला बिस्तारै। यसले चाहिँ दामीसँगले लन्च इन्जोय गरिरहेछ होइन, अनि यसको चाहिँ आएको छैन, यो चाहिँ छटपटिरहेछ। पक्न आइहाल्छ नि तेरो, किन छटपटेको, एकछिन पक कराइरहेछ पुरै। भेना भएपछि यतिको चाहिँ हुनुपर्छ है, सालोको टक्क लाएर ऊ रिल्सको लागि हेर हेर डाँडामा बसेर मम्मी फेरि पछाडिबाट त्यहाँ डन्डा ठहराउँदै पछि पछि। आफै खुट्टाले यस्तो गर्दो रहेछ त्यसले त,
तातो भएको छ।
बुझ्ने रहेछ होइन,
खुट्टा नघसेको भने दुखिहाल्छ, अनि खुट्टाले के बाटो छ त्यो पनि।
बाटो रहेछ भाइ साथीहरू। सुँगुर तातो भयो भने पछाडि पुरै खुट्टाले चलाउने रहेछ, सेलाउने रहेछ, अनि खाने रहेछ। अनि चाहिँ यहाँ माथि चाहिँ दामी किम्बु छ होइन, यो किम्बु खानुपर्छ एकछिनमा। बुढोलाई चाहिँ अब गाउँ घुमाउनु पर्ने हुन्छ, मैले फर्स्ट दिन होइन, नाता गोता दायाँ बायाँ सबै देखाउनु पर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामी मुमाहरूको घर जाँदैछौँ, उहीँ नजिकै। केही हुन्न हौ, हिँड न के को गाउँघरमा यस्तै त हो नि। सो हामी चाहिँ यहाँ बिन्ता निनीहरूको घरमा आयौँ, यहाँ काकाहरूको घर है यो चाहिँ। अब आहा, यो त के हो, तोरियो त, कति क्युट छ के।
ए खिच न यी। ओ फेरि मेरो निस्किन्छ है।
आमो नि त।
बुढी पनि फटाइ नै छ क्या बोजू पनि।
धेरै हराले नकल्छिले
सत्य काम मिचेको त ल्या मम्मा मम्मा।
त मराउन कामा मुख
अँ।
मुमाले आच्छा भनिसक्नु।
बिचमा पनि ल्याउन मात्रै ठाडो हेर नि त्यहाँ।
ल
झाकुए
हिँड्नु न ए। म खोसा ठुलो काममा मिको म।
अँ भने कस्तो मजा आउँदो रहेछ यसरी होइन।
अँ।
त्यो सबै हाल्नु मजा आउँछ नि।
गेरा अलिअलि छ।
अँ रहेछको
छेउछेउबाट सुरु गर।
ल।
बोपीले नै हाले त कनि।
आउँदैन, अनि आउने मान्छेले गर्नु पर्ने त। ओहो मजाले झर्दो रहेछ।
झरी पनि हालेर देखिस्?
अँ हेर्नु फेरि।
सरा सरा उली असो थिइन्छ।
हामीले देख्यौँ है।
टाउकोमा पछ्यौरी।
जियो रे बाहुबली
बा कान्छी कान्छीको हातमा पो बासामा मर्ने थियो र नि यो त रहेको। लु लु कान्छी कुटकुट।
थाके मुमा। एक्सर्साइजै गर्नु परेन नि यति गरेपछि त, ट्राइसेप्स बाइसेप्स सोल्डर सबै भइहाल्यो नि।
कामा तिम्रो है।
हो नि मुमा।
मैले कामा त्यो के त गीत। म यहाँ म गर्ने झोटामा छु भिडोमा छु।
हो कपडा धुन आइसकेको छौँ होइन। अनि दिन पनि यस्तो धमिलो धमिलो भइरहेछ, घाम लागिरहेको छैन। अनि यहाँ एकजनाले जुत्ता धुँदै हुनुहुन्छ भने एकजनाले धुँदै हुनुहुन्छ सुरुवाल। अनि म चाहिँ यहाँ टक्क लाएर गफ लाउँदै बसिरहेको छु, किनभने म भ्लगर केटी म भनेर भन्न नमिल्ने होइन। यहाँ मेरो नि कपडा धुनुपर्ने यहाँ टन्नै छ, अब कपडा धुनुपर्ने दामीसँगले। गाउँमा चाहिँ प्रायः कोही पनि छैन, किनभने सबजना आफ्नो काममा। अनि यहाँ लागिरहेको छ बादल, सायद यो पानी पर्ने सङ्केत हुनसक्छ। अनि यहाँ हाम्रो चाहिँ कपडा धुने नुहाइधुवाइ गर्ने कार्यक्रम भइरहेको छ। यस्तो हिजोदेखिको त्यो धुलो मैलो होइन पखालिएको छैन। सो अब चाहिँ हुन्छ हाम्रो काम। अनि काम गरे पछाडि आज जानुपर्ने थियो बजार, शुक्रबारे बजार लाग्छ होइन। तर अहिले अब 2 बजिसक्यो, अब भ्याउँछ कि भ्याउँदैन थाहा छैन। जस्ट भ्यायो भने जाने हो, भ्याएन भने चाहिँ सायद गइँदैन होला आजलाई चाहिँ, किनभने हिजो आएको अनि थाकेर राम्रोसँग निन्द्रा सिन्द्रा नपुग्ने भएर रेस्ट गरिरहेको हो। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, मस्त जवानी। अयो हँसाउँछ भाइहरूले। अनि यता चाहिँ हाम्रो गाउँमा पुरै सबैतिर निलो जस्ता लगाएको छ होइन। अनि हाम्रो घरको चाहिँ छ सेतो जस्ता। सेतो जस्ता पनि अहिले चाहिँ ब्राउन हुन थालिसकेको छ, किन भन्दाखेरि हाम्रो घरको चाहिँ सबैभन्दा पुरानो जस्ता हो। अनि यो जस्ता लगाएको नि 16-17 वर्ष भइसकेको छ होइन। अनि फर्स्ट टाइम जस्ता लाउने वान अफ the घर चाहिँ हाम्रो पनि हो। त्यही भएर एज you can C यस्तो पुरानो भइसकेको छ जस्ता। अनि अरू चाहिँ सबै नयाँ जस्ताहरू हो नि त। अनि नयाँ जस्ताहरू चाहिँ सबै ब्लू कलरको आएको छ। एभ्रिवेयर सबै ब्लू कलर छ क्या, गाउँमै सबैको ब्लू कलर छ। अनि यो छ हाम्रो चर्च, नयाँ चर्च। यो हाम्रो धारा भइहाल्यो। सो यस्तो छ। अनि यहाँ किचन छ हाम्रो, यो सानोवाला किचन। अनि यो किचनमा चाहिँ ब्लू कलरकै जस्तो छ। जे जस्तो भए पनि आफ्नो घर भनेको आफ्नो घर हुँदो रहेछ साथीहरू होइन। जति पुरानो त्यति माया हुने क्या, जति टाढा त्यति माया गाढा भने जस्तै जति पुरानो त्यति नै त्यसको धेरै महत्त्व हुने क्या। ओल्ड is gold भन्छ नि साथीहरू, त्यो भनेको चाहिँ यही हो ल, old is gold. So yes, अब चाहिँ मेरो गफ धेरै भयो होइन, म कपडा धुनुपर्छ। अब कपडा धुन्छु, नुहाउँछु and then I will be back. यहाँ मोस्ट इम्पोर्टेन्ट कुरा नै देखाउन बिर्सेछु क्या, जुन भनेको चाहिँ यो हाम्रो नागीको स्कुल हो होइन। यो स्कुल छ नि, यो देख्न सक्नुहुन्छ, यो लामोवाला सेतो जस्तो भएको, यो हाम्रो नागीको स्कुल हो। अनि यहाँ चाहिँ 5 क्लाससम्म क्लास हुन्छ क्या, पढाइ हुन्छ। अनि पहिला चाहिँ मैले यहाँसम्मै यहाँ पढेको 4 क्लाससम्म। अनि 4 क्लासमा पढ्दा पढ्दै चाहिँ म काठमाडौँ गएको हो है 2062मा। सो यो स्कुलसँग पनि मेरो धेरै मेमोरीहरू छ। So it's like a so peace, so calm होइन, आनन्द आउने इन्भाइरोमेन्ट छ क्या। मम्मी, काकी, मुमाहरू चाहिँ जाँदै हुनुहुन्छ। के खान रे मुमा?
के खानु अरे?
बर्थडे खानु।
बर्थडे? ल।
छेउर बर्थडे नै।
खानु नै गइन्छ?
बर्थडे नै हो छेउर।
हो ल।
केमा जानु भएको भन्दा हुँदैन।
छेवरमा जाँदै हुनुहुन्छ हाम्रो मम्मीहरू चाहिँ यस्तो राम्री राम्री भएर। अनि छोरी चाहिँ यस्तो नुहाएर बसिरहेको छु काली भएर।
छोरी जस्तो राम्रो कोही छैन गाउँमा।
आमा नि त मुमाको त नजरै राम्रो।
इतना झुट, इतना झुट।
अल्छी नै पल्छी नभन्नुहोस् न त।
ल हो त नि। अब यहाँ मम्मीहरूको दामी
आफू आफू नि ह्याप्पीको 10 रुपियाँको मात्रै तिमी कसले नि लिफाम पैसा।
यहाँ ढोका।
दामी फोटो खिचिदिन्छु सबजनालाई। ल हाम्रो मम्मी, काकी, निनीहरूको चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। पानी परिरहेछ होइन। यहाँ फोटोग्राफर रेडी, छाता रेडी, मान्छे सबजना रेडी।
ए नभए त भेन खर उता भेट्दा भयो।
राम्रो राम्रो खिच है। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, पानी परे पनि फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। यसरी छेवरमा जान लाग्नु भएको मान्छेहरू पानीले बिजोग पार्यो। क्यामेराम्यान भाइ यहाँ छ, बहिनी यहाँ छु।
पिकामी रहेछ। पिकामी रहेछ।
निनीको डान्स यस्तो थियो रे, मुमा चाहिँ यस्तो गर्दै हुनुहुन्छ।
हजुर।
मम्मी चाहिँ कस्तो गर्नुभयो?
आनन्द भाइ हो त।
घिन्तिङ।
विकासमा लान्छ फुत्ती नाचेको। निनी चाहिँ घरिघरि।
निनी।
विकासमा चाहिँ
ए बिस्तारै गएर खाएर आउनुहोस्।
फन्ना भाले।
हस् हजुर, हस् हजुर, बिस्तारै जानुहोस्।
सेतो देखाएको नि आइफोनमा यार। उसले सेतो देख्छु म यो फोन चलाउने बानी भएर कि।
साथीहरू हामी चाहिँ यहाँ चाउचाउ खाँदैछौँ।
यो चाहिँ के हो त यो?
यसलाई चाहिँ सनी साइड अप भन्छ।
अनि भाइले बनाएको यो चाहिँ
Sunny side up,
Sunny side up. हजुर।
सनी साइड अप भनेको चाहिँ सनी किन भन्दाखेरि
sunny side up
हो के?
घाम।
माथि।
हामी चाहिँ अब जाँदैछौँ तल सिम्मल डाँडातिर होइन। अनि सिम्मल डाँडाबाट चाहिँ शुक्रबारे बजार देख्छ। अनि अहिले पानी पनि रोक्यो, अनि आकाश पनि खुल्यो नि त। सो फोटोसोटो खिच्नु पऱ्यो भनेर हामी चाहिँ निस्केको छौँ तिनजना होइन। आऊ आऊ आऊ। अनि आकाश नि राम्रो भयो कि अहिले चाहिँ, अघि पानी परिरहेको थियो नि त दिउँसो। अनि खाजासाजा खायौँ अनि निस्किँदैछौँ हामी चाहिँ। Welcome to my vlog जेठा जेठामान। टाइममा आइपुगेछ ल, हिँड हिँड छिटो।
होइन नि, कहाँ टाइममा आउनु, म अघि आएको म।
कहाँ थियो?
तल।
फुपाकोमा।
ए।
साथीले दिएको थियो फुपाको।
अँ।
अनि चाबी हरायो।
ए, यिनीहरूको चाहिँ साल्पा जाने।
किस्मत भोलि भोलि आउने रे।
पर्सितिर नाम।
यसो गरौँ, पर्सि जुगेसम्म जाउँ।
कहाँ छ के?
माथि डाँडासम्म।
पावर ब्याङ्क ल्याऊ।
लेख्दैन, डक्टरसँग छ अरे, डक्टरले पर्सि आउँछ अरे, नत्र ऊ गरेर जान्छ।
पावर ब्याङ्क चाहिँ गाउँको सबैको उठाएर लानुपर्छ है।
चाहिँ यहाँ डाँडामा जाँदैछौँ, सिमल डाँडा भन्छ होइन। अनि ऊ यहाँ थर्बु छ क्या, यहाँ चाहिँ भलिबल खेल्दैछ गाउँले दाजुभाइहरूको गेम भइरहेछ यहाँ। अनि यहाँ तिनजनाहरू आउँदैछन् होइन। अनि म चाहिँ यहाँ छु, तल गएर फोटो खिच्नु पऱ्यो क्या। फोटो खिच्ने अनि शुक्रबारे बजार पनि राम्रो देखिन्छ क्या। बाटो छ, चप्पल खोलेर हिँड्नु पऱ्यो क्या। यहाँबाट फेरि गुल्ट्यो भने त बाबा कहाँ पुगिन्छ भनेर। जेठा हिँड्छ भट्ल्याङ भट्ल्याङ गर्दै। बिस्तारै हिँड्छु म चाहिँ।
मेरो खाजा खाइदिएर।
सो यसलाई भन्छ सिम्मल डाँडा।
पहिला त के भन्छ त्यो हैजा आउँदाखेरि मान्छे यही त गाडो पनि।
हो र?
लहरै भयो त त्यो पनि।
ए, उता उता नजाऊ, कस्तो डर लाग्यो अबे।
लड्दैन हो।
आहा, गुराँस रहेछ नि त भाइ।
त्यहाँदेखि उँधो यति नानाको भनेर देखाउनु।
अनि ऊ यहाँ छ हाम्रो शुक्रबारे बजार। बजारै छैन त लौ। बजार शुक्रबारे बजार चाहिँ त्यो हो, तर मान्छे चाहिँ देख्दिनँ त खै।
बोरामा उठाएर लगिसक्यो शुक्रबारे, त्यही हो व्यापारीहरू।
ए नि लै लै, हुन त अब सबै जाने बेला भएको भएर सबै बन्द भइसक्यो।
माछा मार्ने ठाउँ।
दामी छ, यस्तो देखाएको छ कि यो डाँडाबाट चाहिँ खतरनाक देख्छ क्या फेरि भ्यूहरू। अहिले चाहिँ हामी डाँडामै छौँ होइन। अनि डाँडामा चाहिँ हामीले फोटो भिडियो खिच्ने सबै गरिसक्यो अनि रात पनि परिसक्यो। सो आजलाई चाहिँ मेरो भ्लग यति नै हुन्छ। I hope तपाईँहरूलाई मेरो भ्लग मन पर्यो होला। यदि मेरो भ्लग मन पर्यो भने चाहिँ please do subscribe my channel अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आज चाहिँ भ्यू देखाउँदै होइन, डाँडाकाँडा देखाउँदै मेरो भिडियो इन्ड गरिरहेको छु। Stay happy, stay healthy, bye bye, take care.